अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ? यति मात्रै हो अध्यक्षज्यू? अब निस्क्यो।
अब जाने हो।
अगाडि अगाडि पछाडिबाट मिल्दैन कि सर? पछाडिबाट खिच्नै मिल्दैन नि सर।
खिसी गर्दा हुन् हामीलाई देखेर, खिसी गर्दा हुन् हामीलाई देखेर। ढिलो भइसक्यो दैलेखको बाँध टुटो, ल्याउन ढिलो भइसक्यो दैलेखको बाँध टुटो। वैशाखे चर्को घाममा सडकमा बास हुने हो, वैशाखे चर्को घाममा सडकमा बास हुने हो। सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी टिउरी गर्दा हुन् हामीलाई देखेर, खिसी टिउरी गर्दा हुन् हामीलाई देखेर। मुखले ठिक्क पार्दिँदा कामले ठिक्क बनाउँदा, मुखले ठिक्क पार्दिँदा कामले ठिक्क बनाउँदा, सत्ताको माला लाग्दो हो शिक्षक।
नठेलौँ न दाइ।
थोरै ब्याक, थोरै ब्याक जान दाइ। दाइ हजुर अगाडि जान, हामी ब्याक गर्छौँ।
सर अलिकति ब्याक भइदिनु न, हजुरहरूलाई खिच्न हुन्छ क्या, सजिलो हुन्छ।
अलिकति ब्याक गरौँ ल, अलिक थोरै ब्याक गरौँ ल।
मेरो क्यामेरा चाहिँ जानु पर्यो। सर म खिचिरहेको छु कि सर, पछाडिबाट मिल्दैन कि सर? पछाडिबाट खिच्नै मिल्दैन नि सर। अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ? यति मात्रै हो अध्यक्षज्यू?
कस्तो गरेको?
जाऊ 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 जाऊ, जान्नु जान्नु जान्नु।
आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन निरन्तर जारी छ र हामी लक्ष्य भेदन नगरेसम्म अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति सिर्जना नभएसम्म हामी आन्दोलनबाट बाहिर जाँदैनौँ र हामीले हाम्रा सहमतिहरूलाई तीन वर्गमा वर्गीकृत गरेका छौँ।
मन्त्री स्तरीय निर्णयबाट हुने, मन्त्री परिषदबाट हुने र ऐन कानुन बनाएर सम्बोधन गर्नुपर्ने, मन्त्री र मन्त्री परिषदबाट हुने निर्णयहरू अविलम्ब हुनुपर्छ र त्यसपछि ऐन कसरी जारी गर्ने भन्ने बारेमा एउटा मार्गचित्रसहित हामीले छलफल गरेर अगाडि जानुपर्छ भन्ने हामीले सरकारसँग भनेका छौँ। तर हामीले जे कुरा उठाएका हौँ त्यसमा सरकार संवेदनशील भएर संवादमा नबसेका कारणले, संवाद भए पनि ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन, आन्दोलन लम्बिरहेको छ। तर परिणाममा नपुगेसम्म हामी हाम्रो आन्दोलन छोड्दैनौँ। यसपटक हामी यो आन्दोलनलाई अन्तिम र निर्णायक बनाउने अभियानमा जुटेका छौँ।
सर, यो सरकार चाहिँ लचकता नहुनुको कारण किन तपाईँहरूको मागमाथि सरकारले लचकता देखाएन?
त्यो कुरा त सरकारले नै जवाफ दिने कुरा हो। मेरो बुझाइमा शिक्षा क्षेत्र उहाँहरूको प्राथमिकता नपर्नु, विद्यालय शिक्षाप्रति उहाँहरूको संवेदनहीनता र उदासीनता त्यसको कारण हो।
उहाँहरूले त आर्थिक भार पर्छ, त्यही भएर लचकता नदेखाएको भन्ने पनि छ। सरकारलाई आर्थिक भार पर्छ अरे।
जुन खालको खर्बको खर्चको कुरा गरेर आएको छ, 2 खर्ब खर्च लाग्छ भनेर हल्ला गर्नुभएको छ। अहिलेको शिक्षाको टोटल बजेट, जम्मा बजेट 2 खर्ब छ र अहिले हामीले जुन कुरा उठाएका छौँ ती कुरा सम्बोधन गर्दा एउटा आर्थिक वर्षमा 12 अर्ब 75 करोड 49 लाख खर्च हुन्छ भनेर हामीले पनि हिसाब निकालेको छौँ। राज्यका लागि त्यो ठुलो कुरा होइन, तर इच्छा भएन भने 2 रुपियाँ पनि ठुलो हुन्छ, 5 रुपियाँ पनि ठुलो हुन्छ।
र पटक पटक वार्ता भइरहेछ होइन तपाईँहरूको? र अहिले पटक पटक वार्ता हुँदाखेरि कस्तो अभिव्यक्तिहरू आइरहेछ नयाँ शिक्षा मन्त्रीबाट?
होइन, उहाँहरूमा केही लचकता त आएको छ, तर हामीले जे ढङ्गले कुराहरू उठान गरेका छौँ त्यसमा उहाँहरू सम्पूर्ण रूपले सहमत नभइकन यसको निकास निक्लदैन।
र तपाईँहरूको आज 27औं दिनको आन्दोलन हो। 25 दिनसम्म तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभयो, कहिलेकाहीँ त्यो आफ्नै घुसपेट हुन्थ्यो। हिजो त तपाईँहरूमाथि दमन भयो, एकदमै नराम्रो भयो हिजो। यो हिजोको परिस्थिति चाहिँ कसरी सिर्जना भयो? के अब शान्ति रूपमा शान्ति हराएको, तपाईँहरूले शान्ति आन्दोलन नगर्ने हो
हिजोको परिस्थिति सिर्जना हुनमा सरकार आफै दोषी छ। त्यो जहाँ त्यो भयो त्यो ठाउँमा म आफै त उपस्थित थिइनँ, तर साथीहरूले दिनुभएको जानकारी अनुसार त्यहाँ 3-4 जना हेलमेट लगाएका भिजिल्यान्टेहरू आए। त्यसपछि त्यहाँ ढुङ्गामुढा सुरु भयो र घरको छतहरूबाट पनि ढुङ्गा हानिएको प्रमाणहरू आएको छन्। त्यसपछि त्यहाँ द्वन्द्वको स्थिति सिर्जना भयो र त्यो प्रायोजित द्वन्द्वलाई उपयोग गरेर प्रहरीले शिक्षक कर्मचारीमाथि फोहरा प्रयोग गर्यो र निर्मम तरिकाले लाठी प्रहार गर्यो। सरकारको प्रहरी प्रशासनको त्यो कदमको हामी घोर भर्सना गर्दछौँ र नेतृत्व भएको गाडीलाई, यो गाडी छ, यो गाडीमाथि पनि छतमाथिबाट ढुङ्गा प्रहार भएको रहेछ, तर संयोगले त्यो ढुङ्गा हामीहरू भएको ठाउँमा नआई गाडीभन्दा अलिकति परतिर उभिनु भएको साथीको टाउकोमा लागेको छ।
तपाईँहरूमाथि ढुङ्गा प्रहार भयो हिजो त्यसो
हो, हामीमाथि प्रहार भएको ढुङ्गा हो, तर बागलुङको एकजना साथीलाई लागेर उहाँ घाइते हुनुभएको छ, उहाँको टाउकोमा चोट लागेको छ। त्यो ढुङ्गा हामीहरूतर्फ लक्षित रहेछ। हिजो नेतृत्वलाई समेत घाइते बनाएर यो आन्दोलनलाई छिन्न भिन्न बनाउने योजनाका साथ, एउटा खराब नियतका साथ त्यो प्रायोजित गरिएको हो।
धन्यवाद आदरणीय अध्यक्षज्यू। एउटा सूचना छ, होराहुरी खड्का शिक्षकको पर्स हराएको हुनाले उसकै नजिक रुखमुनिबाट पर्स हराएको हुनाले पाउनुहुने साथीले यहाँ मञ्चमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर यस्ता कुराले हामी दिग्भ्रमित हुन्नौँ, हामी डराउँदैनौँ। हामी हिजो 62 जना घाइते भयौँ, हामी 6262 हजार घाइते हुन पनि तयार छौँ, तर हामी हाम्रो आन्दोलन छोड्न तयार छैनौँ तबसम्म जबसम्म हामीले उठाएका माग मुद्दा सम्बोधन हुँदैनन्।
र यसमा चाहिँ 3 मिनटभित्र हाम्रो यस आन्दोलनलाई एकमतता जनाइदिनु हुन त्रिभुवन विश्वविद्यालय सोभीका निवर्तमान सभापति श्यामराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अन्तिममा सर, अहिले कतिपय स्थानीय तह सरकारहरूले चाहिँ तपाईँहरू छिटोभन्दा छिटो यहाँ विद्यालयमा आएर विद्यालय सञ्चालन गर्नुहोस्, यदि आउनुहुन्न भने चाहिँ राजीनामा दिएर जानुहोस् भन्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यसमा तपाईँहरूले कसरी हेर्नुभएको छ यसलाई?
नेपालको सार्वजनिक शिक्षामा सुधार हुनुपर्छ, सबै बच्चाहरूको भविष्य सुनिश्चित हुनुपर्छ र कामको उच्च सम्मान हुनुपर्छ भनेर लगातार 27औं दिनसम्म काठमाडौँको मुटुमा आन्दोलन रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू, जसले गाउँका दूर दराजका टिनका छाप्रा मुनि रहेका स्कुलहरूमा, अभावले हावाहुरीले सताइरहेका स्कुलहरूमा भटकेका बच्चाहरूलाई आफ्नो र आफ्नो देशको सुनौलो
उहाँले बोलाएर हामी यो पेसामा आएका पनि होइनौँ। यो पेसामा हामी हाम्रै योग्यता क्षमता देखाएर आएका हौँ र उहाँले राजीनामा दिनुहोस् भन्दाखेरि हामी राजीनामा पनि दिँदैनौँ। हामी आन्दोलनमा डटेका छौँ। संविधानले हामीलाई सामूहिक सौदाबाजीको अधिकार दिएको छ। संविधानले दिएको अधिकार प्रयोग गरेर हामी आन्दोलनमा छौँ। दुनियाँको कुनै तागत छैन त्यस्तो बेला हामीलाई पेसाबाट बहिर्गमनमा लैजाने अथवा पेसा छोड भनेर भन्ने अधिकार उहाँहरूले राख्नुहुन्न। त्यो कुरा पनि हाम्रो नोटिसमा आएको छ। त्यसलाई हामी सम्बन्धित समयमा चित्त बुझ्दो तरिकाले, उचित तरिकाले जवाफ दिनेछौँ।
सडक आन्दोलनमा उभिरहनुभएका सम्पूर्ण शिक्षक साथीहरूमा अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय कार्यालयको तर्फबाट नमन सहित नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त म हिजो 26औं दिनमा नेपालको राज्य प्रशासनले धरपकड गरेर थुप्रै शिक्षक साथीहरू घाइते हुनुभएको छ। घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सम्मान व्यक्त गर्न चाहन्छु र राज्य भनेको अभिभावक हो, अभिभावकले अभिभावकत्व ग्रहण गर्न नसकेको प्रति खेद पनि प्रकट गर्न चाहन्छु। साथीहरू, धेरै कुरा मैले गरिरहनु छैन। हामी एउटा महान अभियानमा होमिसकेपछि अभियानको लक्ष्यमा अगाडि बढ्दै गर्दा र लडाइँका मोर्चामा थुप्रै खालका उतार चढावहरू आउने गर्छन्। तपाईँहरूले बुझिराख्नु भएको छ, बुझ्नु भएको छ, कुनै पनि चिजको विस्थापन गर्दा र नयाँको स्थापन गर्दा सङ्क्रमणको अवस्था देखिने गर्छ। अहिले 28 सालको ऐन खारेज गर्न सङ्क्रमण पैदा भएको छ। नयाँ 2082 को शिक्षा ऐन लागू गर्न अप्ठ्यारो स्थिति पैदा भएको छ। त्यो अप्ठ्यारो धक्का दिँदा पुरो हुँदैन थियो र धक्का दिन दिनै गइराखेको छ। यो धक्काले झकझकिराखेको छ, सिंहदरबार हल्लिराखेको छ। यता हल्लिँदै गर्दा मैले 2-4 वर्ष अगाडि सुन्ने गर्थेँ, अब गाउँ गाउँमा सिंहदरबार भनेर साथीहरूले नारा लगाएको सुन्ने गर्थे। आज गाउँ गाउँमा पुगेका सिंहहरू बरबराएको खबर पनि सुन्न आएको छ। तपाईँहरू बुझिराख्नु, सिंह भनेको सिंह हो, त्यसले शिकार गर्छ, शिकारकै भोजन गर्छ। त्यसैले सिंह त्यो गाउँमा होइन, घरभित्र बसे पनि शिकार गर्छ। हामीलाई चाहिएको सिंह होइन, अधिकार हो। यो अधिकार प्राप्तिका निमित्त सम्पूर्ण 77 जिल्लाबाट साथीहरू उठ्नुपर्ने जरुरी छ। र म छोटकरीमा के भन्न चाहन्छु भने 27 दिनको ले पुगेन भने, अब यदि पुग्यो भने राज्य सञ्चालकहरू अथवा यो राज्य व्यवस्था सञ्चालन गर्नेहरू अथवा यो देशका राजनीतिक पार्टीहरू यस सडकमा आएर तपाईँको यहीकै बद्धता भन्दा पनि तपाईँहरू त्यो सिंहदरबार विरुद्ध सुत्नुहोस्। अब यदि तपाईँहरूलाई लेख्न टाइम पाइएको छैन भने तपाईँहरू त्यहाँ सुत्नुहोस्। त्यति भएन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा कतिजना सांसदहरू सुत्ने हो, सुत्नुहोस् न। तब न तपाईँहरूले स्याबासी पाउनुहुन्छ, नेपाली शिक्षकले स्याबासी दिन्छन्। एकछिन आएर आदमी मिलाएर आइ गरेर अहिले शिक्षक मान्नेवाला छैनन्। अर्को कुरा, त्यतिले पुगेन भने अब म त यही मञ्चबाट भन्न चाहन्छु, 24 घन्टाभित्र नेपाल सरकारले एउटा खालको वातावरण बनाउनु पर्छ। यो सन्देश यो सडकमा आइपुग्नुपर्छ। त्यसपछि गर्ने काममा शिक्षकहरू के चाहन्छन् सोध्न पर्छ। सोधिसके हामी पनि जवाब दिउँला, हामी पनि सल्लाह दिउँला, हामी पनि उहाँहरूको सल्लाह मानौला, मान्न पर्ने स्थिति आए मानौला। तर त्यो कुरा भएन भने तपाईँहरू सबै शिक्षक साथीहरू भनेर मैले मात्रै भनेर हुने होइन। यदि 72 घन्टाभित्र एउटा खालको वातावरण बनाइएन भनेर धर्म सङ्कट पैदा गर्ने कुचेष्टा गरियो भने अबको 3 दिनपछि ती गाउँ गाउँका सिंहहरूलाई विद्यालयका चाबी बुझाएर शिक्षकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना नगरियोस् भनेर म यो मञ्चबाट उहाँहरूलाई खबरदारी गर्न चाहन्छु। यो भन्ने गरिन्छ, सुन्न गरिन्छ, गाली गरियो रे, औँला उठाइयो रे, सडकमा सङ्घर्ष गर्ने सङ्घर्षशीलहरूले अथवा एउटा लडाइँमा होमिएको योद्धाले नमस्कार भन्दै जिउ जिउ गर्दै हिँड्छ कि आलोचना गर्छ? कुनै पनि मान्छेले आलोचनालाई।
त्यस्तै गरी।
यस्तै जनपद मावि कलङ्की परिवारबाट हाम्रो यस आन्दोलनलाई रु 9000 सहयोग प्राप्त भएको छ। सहायक प्रधानाध्यापक आदरणीय गोपाल बस्नेत सर मार्फत यहाँ 9000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घको तर्फबाट उक्त विद्यालयलाई हार्दिक धन्यवाद।